नेपाल मजदुर किसान पार्टीको आठौं महाधिवेशनको डबलीमा बस्नुहुने पार्टीका श्रद्धेय अध्यक्षज्यू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, यहाँ उपस्थित मजदुर किसान, महिला, युवा, विद्यार्थी, शिक्षक, प्राध्यापक सम्पूर्णमा र सञ्चारकर्मी मित्रहरूमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। नेपाल मजदुर किसान पार्टीको आठौं महाधिवेशनको उद्घाटन र्याली र समारोहमा उपस्थित हुन पाउँदा हामी सबैलाई खुसी र गौरव एकसाथ मिलिरहेको छ। नेपालको राजनीतिक इतिहासमा आजको दिन र यो आठौं महाधिवेशन अविस्मरणीय रहनेछ। नेपाल मजदुर किसान पार्टी स्थापनाको 51 वर्षमा आजको दिन अर्को एक महत्त्वपूर्ण दिन हो। नेपाली कामदार जनता र यो मातृभूमिको पक्षमा निस्वार्थ रूपले 51 वर्षदेखि निरन्तर सङ्घर्ष गर्ने एकमात्र पार्टी नेपाल मजदुर किसान पार्टी हो भनिरहँदा हाम्रो छाती गर्वले फुल्छ। नेपाली राजनीतिक इतिहासमा एउटा स्वर्णिम पृष्ठ थपिएको यतिखेर अनुभव हुँदैछ। नेपाली कम्युनिस्ट आन्दोलनको बिउ जोगाउन र नेपाली कामदार जनताको आफ्नै क्रान्तिकारी सङ्गठन निर्माण गर्न आजभन्दा 51 वर्ष अगाडि 2031 साल माघ 10 गते बीजारोपण गरिएको नेमकिपा आज राजनीतिक नैतिकता, विचार र सिद्धान्तको सतीसाल बनी संसार समक्ष प्रस्तुत छ। यो देशमा नेमकिपाको स्थापना भएकैले हिमाल पहाडको टाकुरादेखि तराईका फाँटसम्म रातो झन्डा फरफर फहरिँदैछ। पेरिस कम्युनका कम्युनार्डहरूले अन्तिम एक गोली बाँकी भएसम्म समाजवादको प्रतिरक्षाका निम्ति लडेको कुनै काल्पनिक साहित्य या केवल पठन सामग्री नभई व्यवहारमा अनुदित गर्नका निम्ति कहिल्यै नसुक्ने ऊर्जाको स्रोत हो। दाजुभाइ दिदीबहिनीहरू, आधा शताब्दी अगाडि यो भूमिमा साहसपूर्वक क्रान्तिको रातो झन्डा उठाउने र जस्तै शक्ति सामु समेत यसलाई झुक्न नदिने हाम्रा अग्रजहरू तथा अभिभावकहरूप्रति हृदयदेखि रातो सलाम। सम्पूर्ण नेपाली कामदार जनताको तर्फबाट अभिनन्दन। यो हाम्रो महाधिवेशन राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा गम्भीर छलफल गरी कामदार जनतालाई नयाँ विचारले सुसज्जित गर्ने र नयाँ दृष्टिकोण निर्माण गर्ने महत्त्वपूर्ण अवसर हो। हामी विश्वका मजदुर आन्दोलन, स्वाधीनता सङ्ग्राम, क्रान्तिहरूबाट सिकेर यो देशमा समाजवादी प्रचार अभियानलाई थप उचाइमा पुर्याउन प्रतिबद्ध छौँ। कामदार वर्गलाई राजनीतिक संस्कार दिने, मजदुर वर्गीय भावना दिने हाम्रो हेतु हो। नेमकिपा अन्तर्राष्ट्रिय कर्तव्यप्रति सदा प्रतिबद्ध रहँदै आएको छ। समाजवादी क्रान्तिका निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल हुनुपर्ने शिक्षा हामीलाई कमरेड लेनिनले दिनुभएको हो। यतिखेर हाम्रो देश अत्यन्त जटिल राजनीतिक आर्थिक मोडमा पुग्दैछ। विश्वमा नयाँ परिस्थिति तयार हुने सङ्केत देखा पर्दैछ। अमेरिकी साम्राज्यवाद युद्ध, हमला, हस्तक्षेप र सत्ता पलटका खेलहरूलाई निरन्तरता दिँदैछ। डलरलाई अर्को शक्तिशाली हतियार बनाई विश्वमा प्रभुत्व कायम राख्न कसरत गर्दैछ। 10-12 वर्षको युद्ध तथा आन्तरिक हस्तक्षेपपछि सिरियामा असादको शासन गत डिसेम्बर 8मा अन्त्य गरी अमेरिकी कठपुतली सरकार निर्माण गरियो। सिरियाको खनिज र तेलमा अमेरिकी गिद्धे नजरको दुष्परिणाम भोग्न आज सिरियाली जनता अभिशप्त छन्। सिरिया र सिरियाली जनताको भविष्य अनिश्चित बनेको छ। लिबियामा सन् 2011 अक्टोबर 20 का दिन साम्राज्यवाद विरोधी नेता कर्णेल गद्दाफीको हत्या पश्चात सिरिया सिधै अमेरिकी निशानामा परेको थियो। अमेरिकाले युक्रेनमा जेलेन्स्कीलाई कठपुतली बनाई नाटो सैन्य सङ्गठनमा जबरजस्ती घिसार्न खोज्यो। रुस विरुद्ध युक्रेनले काँधमा बोकी अमेरिकाले सन् 2022 को फेब्रुअरीमा छद्मयुद्ध सुरु गर्यो। रुस प्रतिरक्षामा उत्र्यो। अमेरिकी छद्मयुद्धले आज 3 वर्ष नागिसकेको छ। धनजनको अकल्पनीय क्षति भइसकेको छ। युक्रेनको पुनर्निर्माणका लागि 5 खर्ब डलर लाग्ने प्रारम्भिक अनुमान छ। आज युक्रेनका निम्ति युद्धमा गरिएको सारा लगानी असुल उपर गर्न अमेरिका तम्सिँदैछ।
युक्रेनको आधा खनिजमाथि अमेरिका हक दाबी गर्दैछ। जेलेन्स्की झस्किए, तर निकै समय निकै ढिलो भइसकेको छ। धेरै सम्भावना छ जेलेन्स्कीको नियति पनि इतिहासका अन्य अमेरिकी कठपुतली शासकहरूको भन्दा फरक हुने छैन। युक्रेनमा अमेरिकी स्वार्थ छताछुल्ल भयो। अमेरिकाले फेरि एकपटक आफ्नो वास्तविक चरित्र आफैले उदाङ्गो पार्यो। ट्रम्प नयाँ नयाँ जाल फिजाउँदैछन्। ल्याटिन अमेरिकालाई आफ्नो मुठीमा कैद राख्न सारा अमेरिकाले सारा तागत खर्च गर्दैछ। भेनेजुएलाको तेल खानी कब्जा गर्न त्यहाँको आन्तरिक राजनीतिक तथा राष्ट्रपति निर्वाचनमा अमेरिकाले गर्दै आएको हस्तक्षेपको श्रृङ्खला निकै लामो छ। यद्यपि साम्राज्यवाद विरोधी नेता ह्युगो चावेजले सन् 1989 देखि सन् 2013 सम्म संसार सामु अमेरिकालाई हाँक दिए। मुन्द्रो नीति म्याद नागिसकेको चावेजले हाकाहाकी घोषणा गरे। त्यसैलाई निरन्तरता दिँदै आज वामपन्थी नेता माडुरो भेनेजुएलाको सार्वभौमिकता रक्षा गर्न नेतृत्व गर्दैछन्। साम्राज्यवाद विरुद्ध भेनेजुएली जनतालाई एकताबद्ध गर्दैछन्। भेनेजुएलामा अमेरिकी अन्तर्ध्वंसको निरन्तर जनमत एवं जनएकता मार्फत प्रतिकार गर्दैछन्। भेनेजुएला र समाजवादी क्युबा बीच इतिहासमै बलियो सम्बन्ध तथा एकता विकसित हुँदैछ। ल्याटिन अमेरिकी देशहरू सारा अमेरिकी दासता विरुद्ध जाग्दैछन्। क्युबा प्रेरणाको स्रोत बन्दैछ। समाजवादी देश क्युबा विरुद्ध अमेरिकी नाकाबन्दीले 6 दशक नागिसकेको छ। नाकाबन्दी आर्थिक युद्ध हो। नाकाबन्दी नरसंहारको अर्को रूप हो। नाकाबन्दी मानवता विरुद्धको अपराध हो। यस्तो क्रूरता दशकौंसम्म जारी रहनु आधुनिक विश्व इतिहासको निम्ति नै कलङ्क हो। यसको अन्त्य हुनुपर्ने क्युबाली जनताको मात्र नभई विश्वका जनताको साझा मत तथा माग हो। संयुक्त राष्ट्र सङ्घमा पनि यो विश्व जनमत बार बार अभिव्यक्त भइसकेको छ, तर त्यसको कुनै सुनवाई समेत नहुनुले संयुक्त राष्ट्र सङ्घको औचित्यमाथि समेत प्रश्न उठ्दैछ। क्युबा विरुद्धको नाकाबन्दी यथाशीघ्र हटाउन हामी नेपाली जनता आजको यो दिनमा पनि पुनः माग गर्दछौँ। समाजवादी व्यवस्थाका निम्ति विजय या मृत्यु, मातृभूमि या मृत्युको दृढ भावनाका साथ अथक ढङ्गमा लडिरहेका वीर क्युबाली जनताप्रति बलियो ऐक्यबद्धता जाहेर गर्दछौँ। ट्रम्पले दोस्रो कार्यकाल आरम्भ गर्नासाथ क्युबालाई पुनः आतङ्कवाद प्रायोजक राष्ट्रको समूहमा राखे। क्युबाले स्वास्थ्य क्षेत्रबाट विश्वभर मानवतावादी सेवा गरिरहेको जगजाहेर छ। संसारमा मानव जीवनको रक्षाका लागि क्युबाले निर्वाह गर्दै आएको भूमिका बेजोड छ। संसारमा इबोला महामारी, भूकम्प प्रकोप, कोभिड महामारी आदि सङ्कटको घडीमा क्युबाले पुर्याएको योगदान विश्व आज पनि सम्झँदैछ। त्यस्तो देशलाई आतङ्कवादी देख्नु अमेरिकी प्रशासनको मानसिक सन्तुलनको अभाव र आपराधिक मनोवृत्ति बाहेक अरू केही हुन सक्दैन। यो मानवता विरुद्ध युद्धको हाँक पनि हो। कठोर नाकाबन्दी स्वयं आतङ्कवादी गतिविधि हो। तसर्थ नाकाबन्दी र आतङ्कवादी घोषणा अविलम्ब फिर्ता लिन र क्युबालाई क्षतिपूर्ति दिन नेपाली शान्तिकामी जनता माग गर्दछन्। साथै दक्षिण पूर्वी क्युबाको ग्वान्टानामो खाडीबाट अमेरिकी जलसेनाको क्याम्प हटाउनु र ग्वान्टानामोलाई आप्रवासीहरूको जेल बनाउने योजना रद्द गर्नु क्यारिबियाको शान्ति तथा विश्व शान्तिको पक्षमा हुनेछ। प्रजग कोरिया विरुद्धको आर्थिक नाकाबन्दी र कोरियाली प्रायद्वीपमा युद्ध उत्तेजना फैलाउने गतिविधि बन्द गरी क्षेत्रीय शान्तिको प्रत्याभूति दिलाउन ढिलो भइसकेको छ। दक्षिण कोरिया र अन्य देशमा तैनात अमेरिकी सेना फिर्ता लगी प्रजगो कोरियासँग स्थायी शान्ति सम्झौता गर्नु नै एकमात्र व्यावहारिक उपाय हो। नाकाबन्दी बीच प्रजग कोरियाले गरेको आश्चर्यजनक विकास अमेरिकाका निम्ति अर्को हाँक हो। प्यालेस्टाइनमाथि इजरायली अमेरिकी हमलाको 15 महिना पश्चात युद्ध विराम भयो। यद्यपि पश्चिम किनाराका सहरहरूमा हमला जारी छ। 15 महिनामा पुर्याइएको भौतिक क्षति पुनर्निर्माण गर्न 15 वर्ष लाग्ने अनुमान गरिएको छ। करिब 50,000 प्यालेस्टिनीहरूले ज्यान गुमाए र 1 लाख बढी घाइते भए। कैयौँ बेपत्ता छन् या भग्नावशेषमा हराइरहेका छन्। गाजापट्टीमा गरिएको जातीय संहार 21औं शताब्दीकै ठूलो बर्बरता हो। त्यसका निम्ति जिम्मेवार नेतान्याहु, बाइडेन र ट्रम्प हुन्। रणनीतिक महत्त्वको प्यालेस्टिनी भूमि कब्जा गर्ने र त्यहाँको खनिजमाथि आधिपत्य जमाउने अमेरिकी स्वार्थ रहेको जगजाहेर छ। अरब देशहरूलाई आफ्नो तखतमा राखी नै राख्ने र मध्यपूर्वमा अन्य कुनै शक्तिलाई प्रवेश समेत गर्न नदिने अमेरिकी उद्देश्य अब कसैबाट लुकेको छैन। आज अमेरिकी राष्ट्रपति ट्रम्प गाजापट्टीबाट 21 लाख प्यालेस्टिनीहरूलाई पूर्ण रूपमा विस्थापित गर्ने र त्यहाँ नयाँ बस्ती निर्माण गर्ने बहुलक्षीपूर्ण योजना बुन्दैछन्। तर त्यसको चौतर्फी विरोध हुँदैछ। प्यालेस्टाइनको स्वतन्त्रता र सार्वभौमिकताको कदर गर्न र सबै खाले हमला पूर्ण रूपमा बन्द गरी स्थायी युद्ध विराम सम्झौता गर्न विश्वका न्यायप्रेमी, शान्तिप्रेमी जनता माग गर्दैछन्। नेपाल मजदुर किसान पार्टी र हामी सचेत नेपाली जनता इजरायली फाँसीवादी नीतिको निरन्तर विरोध गर्दैछौँ। अमेरिकी साम्राज्यवादको युद्ध पिपासु नीति विरुद्ध हामी सङ्घर्षरत छौँ। प्यालेस्टाइनको भाग्य र भविष्य प्यालेस्टिनी जनताले नै कोर्न पाउनु पर्दछ। संसार अमेरिकी प्रभुत्वको पन्जाबाट मुक्त हुन प्रयास गर्दैछ। अमेरिका आफ्नो लुटको स्वर्ग गुम्ने भयले आज आक्रान्त छ। यद्यपि 35 वर्षपछि अनेकौं हन्डर ठक्कर खाँदै बहुध्रुवतर्फ संसार लम्कदैछ। अमेरिकी साम्राज्यवादको पराजयसँगै विश्वमा नयाँ परिस्थिति निर्माण हुनेछ। समाजवादी नवयुगको उदय अवश्य हुनेछ। संसारका मजदुरहरूसँग हातेमालो गर्दै हामी नेपाली कामदार जनता पनि साम्राज्यवाद, फाँसीवाद तथा विस्तारवाद विरुद्ध निरन्तर सङ्घर्षमा जुटौँ। विजय हाम्रो निश्चित छ। विजय समाजवादको अवश्यम्भावी छ। धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य कामरेड सुरेन्द्रराज गोसाईज्यूलाई।